थुप्रै साथीहरूले यो नगरौँ भनेका थिए अरे। उहाँको छेउमा कसैले पनि ठाडो नजरले हेऱ्यो भनेदेखि त्यो कुरा उहाँलाई स्वीकार्य हुँदैन र साथीहरूले भनेका पनि छन्, ओलीले जिते एमाले हार्यो। ओली त्यसै पनि व्यक्तिवादी, स्वेच्छाचारी र अहङ्कारी शासक हुन् भन्ने कुरा पहिलेदेखि हामीले नै भनेको कुरा हो। अब तर कतिपय कुरामा भीम रावलले पनि पार्टीको दायरा, पार्टीको अनुशासनलाई अलिकति उपेक्षा गरेका हुन् कि भन्ने कुरामा पनि हामीले तारन्तार चाहिँ सचेत गराउन खोजेका थियौँ। तर उहाँले त्यो कुरालाई उपेक्षा नै गरेर तारन्तार अगाडि बढी नै रहनुभयो। तैपनि उहाँलाई चाहिँ नसिहत दिने, सुध्रिने मौका दिने, एउटा अल्प समयका लागि चाहिँ कारबाहीको विषय बनाउने हुनु यो पर्थ्यो। तर अब स्वेच्छाचारी अहङ्कारी शासकले त विधिको शासन त मान्दैन। त्यहाँभित्र पनि निर्णायक रूपमा बहुमत लगाएको भए तापनि थुप्रै साथीहरूले यो नगरौँ भनेका थिए अरे। त्यो अब भीम रावलको त के कुरा गर्ने, त्यो सानो एउटा तिमिल सिन्हा के नाम अरे, उषा किरण त यो बहिनी भन्दा नि सानो हो, केन्द्रीय कमिटीमा पुगेको त्यस्तालाई त गोडमेल गरेर बाबु यस्तो यस्तो गर्नु हुँदैन है, तिमीहरू अलि अनुशासित हुनुपर्छ, यसरी जथाभावी बोल्यो भने त राम्रो हुँदैन है, नानी पो भन्नुपर्नेमा भक्कै हानिदिने हो।
उषा किरण 6 महिनाका लागि निलम्बन गरियो।
सुझाव के छ त कम्तीमा भीम रावललाई तपाईँको सुझाव आजको दिनमा?
भनेको सदस्यता लिने अब मुख बन्द गर्ने एमालेमा हो। सदस्यता लियो कि अब मुख बन्द गर्नुपर्ने अब।
होइन, त्यो प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ पद्धति नमान्ने। शासक जब अहङ्कारी र स्वेच्छाचारी हुन्छ भने उसले मने खड्गौले एकचोटि भनेकै थियो नि, तपाईँले चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक कहाँ गर्नुहुन्छ? उहाँले के भन्नु भने मैले जहाँ बोलाएँ त्यहाँ गर्छु। त्यो हो र हाम्रो पार्टीको मुख्यालय छ, त्यहाँ हामी केन्द्रीय कमिटीको बैठक बस्ने गर्छौँ र हाम्रो केन्द्रीय कमिटीको बैठक त्यहीँ बस्छ भन्नुपर्ने त यो थियो नि त। तर ओली स्वेच्छाचारी मात्रै होइन, उहाँ अहङ्कारी शैलीको शासक हुनुहुन्छ र उहाँको छेउमा कसैले पनि ठाडो नजरले हेऱ्यो भनेदेखि त्यो कुरा उहाँलाई स्वीकार्य हुँदैन र साथीहरूले भनेका पनि छन्, ओलीले जिते एमाले हार्यो। अब एमालेलाई जिताउनु राम्रो कि ओलीलाई जिताउनु राम्रो त प्रश्न यो हो। अब एमालेवालाले सोच्नु पर्यो, उनीहरू एमालेलाई जिताउनेपट्टि छन् कि ओलीलाई जिताउनेपट्टि छन् त? अहिले हेर्दाखेरि उनीहरू चाहिँ ओलीलाई जिताउनेपट्टि छन्, एमालेलाई जिताउनेपट्टि छैनन्। अब हामी चाहिँ एमालेका शुभचिन्तक पङ्क्तिका मान्छेहरू भएको हुनाले उनीहरूलाई सुझाव के दिन्छौँ भने, भाइ तिमीहरू विधिको शासन, पार्टीको विधि विधान अनुसार गर न काम कारबाही। अब त्यो गर्दैनौ भने त दुनियाँले मूल्याङ्कन गरि नै राखेको हुन्छ, स्वयं पार्टीलाई त्यसले राम्रो गर्दैन। अब उनीहरूले कुन बाटो लिने हुन् त्यो चाहिँ उनीहरूको छनौट हो। अब हाम्रो त एउटा राय दिने मात्रै कुरा हो, आचरण गर्नुपर्ने त उनीहरूले हो, हामी सुध्रेर त हुँदैन, उनीहरू नै सुध्रिनु पर्यो। उनीहरू त त्यस्तै छन्, अब हामी के गरौँ ब्रो?
भनेको डाक्टर साहब अन्तिममा एउटा प्रश्न, हिजो मात्रै बालेन शाहले तिनकुनेबाट तिनकुनेको मुआब्जाको जग्गाको विषयमा बोल्नुभयो र अहिलेका राजनैतिक दलहरूका विषयमा पनि बोल्नुभयो।
अन्तिममा
यी दलबाट दुई तिहाईको सरकार छ, केही पनि हुनेवाला छैन भनेर उहाँले मुख खोलिरहँदाखेरि तपाईँ काठमाडौँलाई अझ नजिकबाट निहाल्नुहुन्छ, तिनकुनेको विषयमा के हो यो डाक्टर साहब स्पष्ट पारिदिनु पर्यो। हिजो बालेन शाहले भनेको यो पनि के हो?
अब तिनकुनेको चाहिँ सार्वजनिक जग्गा हुनुपर्ने हो। अब यो भक्तपुरको त्यो सल्लाहगारी नेरी पनि राजपरिवारको 2-4 रोपनी कति जग्गा हो त्यो थियो, त्यो पनि त्यसरी नै अतिक्रमण भएको जस्तो मलाई लाग्छ। राजा भए पनि त उसको व्यक्तिगत सम्पत्ति, उसको पनि त सम्पत्ति हुन्थ्यो नि त। जुन फिस्टेल लजमा म योचोटि बसेको थिएँ त्यहाँ पनि माओवादीले हानेको रहेछ बम। किन हानेको भन्दा यो ज्ञानेन्द्रको जग्गा हो, यो ज्ञानेन्द्रको होटल हो भनेर दुईचोटि आक्रमण गरेको रहेछ यहाँ। तर त्यो त जयन्ती शाहको रहेछ। अनि जयन्ती शाहीले चाहिँ व्यक्तिगत रूपमा आफ्नो व्यक्तिगत सम्पत्ति राख्न नपाइने भनेपछि यहाँ चलन के आयो भन्दाखेरि कुनै पनि कुरा आफूलाई मन नपरेको व्यक्तिको मातहत र अधिकारमा छ भनेदेखि चाहिँ ठुल्ठुला राजनीतिक दलहरूलाई त्यो मान्य हुँदो रहेनछ भन्ने कुरा चाहिँ देखियो। त्यसको एउटा झझल्को चाहिँ त्यसले दिन्छ। अब जहाँसम्म बालेन शाहको कुरा छ, बालेन शाहलाई पनि झोँक चलिरहन्छ। उहाँले एकचोटि बालुवाटार पनि मेरो हो भनेर गोद्न खोज्नु भएको थियो। त्यस कारणले बालेन शाहले भनेको भन्ने बित्तिकै फाइनल त म मान्दिनँ। मुख्य कुरा चाहिँ के भने हामीले विधिको शासनलाई उपेक्षा गरेका छौँ। किन पनि उपेक्षा गरेका छौँ भने बालेन शाह पनि त झोँक चल्यो भने सिंहदरबार जलाइदिन्छु भन्छन् नि त, त्यो त पाइँदैन नि त। त्यस कारणले बालेन शाहले भनेको भन्ने बित्तिकै फाइनल भयो भन्ठान्ने, हर्क साम्पाङले बोलेको भन्ने बित्तिकै ढुङ्गाको अक्षर भन्ने, यो थ्योरीमा म चाहिँ छैन। गुण र दोषको आधारमा भनेको त्यही हो।
हस्, thank you so much. हस्।
ल है त, आइदिनु भयो मलाई
रवि लामिछानेको सांसद पद निलम्बनबारे केही कुराकानी भयो उहाँसँग? तपाईँ त हिरासत, तपाईँ के भन्न चाहनुहुन्छ त्यो विषयमा?
भएन बाबु त्यो बारेमा चाहिँ। म के भन्न चाहन्छु भन्दै अघि मैले भने प्रतिशोध हो, प्रतिशोधमा के हुन्छ के हुँदैन भन्न सकिँदैन। प्रतिशोध भनेकै त्यही हो।
अथवा बिचौलियाहरूको दादागिरी चल्छ।
दलाल पुँजीपतिहरूको दादागिरी चल्छ। दलाल पुँजीपतिहरूले श्रमिकसँग र उद्योगीहरूसँग समन्वय गरेर आफूले पैसा असुल गरेर श्रमिकहरूलाई बेच्ने जुन कार्य गरिरहेको छ, यो अहिलेको सरकार श्रमप्रति श्रमिकहरूप्रतिको जवाबदेहिता जिम्मेवारीको अभावको कारणले यो परिस्थिति सिर्जना भइरहेको छ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले एउटा आन्दोलन, यो पत्रकार सम्मेलन गर्ने कुरा, आफ्ना दृष्टिकोणहरू बताउने कुरा, राख्ने कुरा, यो पनि एउटा आन्दोलनका रूप हो, रूपरेखा हो। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, म आफू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको संसदमा प्रमुख सचेतकको हैसियतले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू एउटा चिजमा कन्फिडेन्स के हौँ भने यो सरकार, केपी ओलीको सरकार उद्योगीहरूलाई सहयोग गर्छ, उद्योगीहरू र आफू मिलेर उनीहरूलाई छुट गर्ने कुरामा ध्यान उसको पुग्छ, तर श्रमिकहरूलाई सहुलियत दिने कुरामा, श्रमिकहरूलाई सम्मान गर्ने कुरामा उसको ध्यान कहिले पुगेन। त्यसैले यो सरकारले श्रमिकको पक्षमा गर्ला होला, सहयोग होला भन्ने कुराको कल्पना हामी कसैले पनि नगरौँ। त्यसैले श्रमिक साथीहरू, तपाईँहरू आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात यसको कार्यान्वयनको लागि कम्प्लिटली टोटल श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि तपाईँहरूले आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात गर्नुभएको छ। यो धेरै महत्त्वपूर्ण कुरा छ। यसलाई अझ सशक्त बनाउनु पर्ने जरुरी छ। जबसम्म हामीले हाम्रो आन्दोलनलाई सशक्त बनाउन सक्दैनौँ त्यस बेलासम्म यो सरकार सुन्नेवाला छैन। एक त यो सरकार त्यसै पनि दलाल पुँजीपतिहरूको लागि बनेको सरकार हो। थुप्रै खालका आफूमाथि आइपरेका थुप्रै खालका अपराधिक क्रियाकलापलाई जोगिन जोगाउनको लागि बनेको सरकार हो। त्यो भएको कारणले तपाईँहरूको विषयमा, श्रमिकहरूको पक्षमा यो कहिल्यै सुन्नै सक्दैन, त्यो खालको क्षमतै राख्दैन। त्यसैले तपाईँहरूले आफ्नो जुन ठाउँमा यहाँहरू हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ, यसलाई अझ सशक्त बनाउनुहोस्। तपाईँहरू फिल्डमा आन्दोलन गर्नुहोस्, प्रेसर गर्नुहोस्। हामी सांसदमा गर्छौँ, हामी सांसदमा बोल्छौँ, सरकारलाई प्रेसर गर्छौँ, सरकारलाई दबाब दिन्छौँ र तपाईँहरूको पावरको कारणले, तपाईँहरूको शक्तिको कारणले हामीलाई पनि त्यो खालको शक्ति सांसदभित्र प्राप्त हुनेछ र सरकारलाई कुनै पनि हालतमा यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ। यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी, जुन पार्टीमा यहाँहरू संलग्न हुनुहुन्छ, हामी सबै सांसदहरू, राष्ट्रिय सभाका 8 जना सांसदहरू, प्रतिनिधि सभाका 10 जना सांसदहरू एक स्वरले यसलाई कम्प्लिटली इन्फर्मल च्यानलमा रहनुभएका श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि हाम्रो भूमिका रहनेछ, हाम्रो आवाज बुलन्द रहनेछ। जस्तो सुकै अवस्थामा पनि यो आवाजलाई हाम्रो आवाज बनाउनेछौँ। त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु र फेरि पनि यो आन्दोलनप्रति कम्प्लिटली पूर्ण रूपले ऐक्यबद्धता जाहेर गर्न चाहन्छु।